आन्टी नमस्कार। अनि आन्टी हजुरले चाहिँ हैन यो हाम्रो एउटा ग्रिन बुटीको चाहिँ अब अर्ग्यानिक ग्रिन बुटीको म्याट्रेस हजुरले हाम्रो अफिसबाट ल्याएर हजुरले युज गरिरहनु भएको छ हैन। अनि यसमा चाहिँ आन्टीको पहिला के समस्याहरू थियो र अहिले चाहिँ समस्याको समाधान अब जस्तै कस्तो चाहिँ समस्याहरू अलिक राम्रो भइरहेको छ होला आन्टी?
मेरो?
हजुर।
मेरो चाहिँ अब पहिला यो हात यता जाँदैन थियो, अनि यसो पटाक पटाक गर्ने दुख्ने होइन।
हजुर।
अनि अस्ति चाहिँ ल्याएकै दिन चाहिँ यहाँ सुतेर यस्तो हात यसो यसो बिस्तारै बिस्तारै तिनचोटि यसो यसो गर्दा हात त सबै माथि पराट्ट गर्थ्यो, गइहाल्यो।
हजुर, हजुर।
अनि अहिले माथि पनि जान्छ, यता पनि जान्छ।
हजुर।
अलि लाटा लाटा छ, अलि पहिलाको दुख्दैन, अलि लाटा लाटा।
हजुर।
मल्ल मल्ल जस्तो हुँदैछ। अनि अर्को चिज चाहिँ अब यो डढालो दुख्दाखेरि डढालो जस्तो जिउ तलको हुन्छ। त्यसको चाहिँ अब माथि ओठेर ल्याएर दबाई चाहिँ खाइरहनु पर्थ्यो हप्तामा एकचोटि।
हजुर आन्टी, हजुर।
त्यो खाइरहनु पर्थ्यो, त्यो यो ल्याउँछ भनेकै दिनै खानु पर्ने, त्यति बेला साह्रो पाइरहेको।
हजुर।
अनि त्यही दिनै नखाइ नखाइ अहिलेसम्म खाएको छैन त्यो दबाई, त्यसले अहिले राम्रै भएछ अहिलेसम्म चाहिँ।
हजुर।
ठिकै भएछ।
यस आन्टी युज गर्नुभएको कति दिनमा चाहिँ तपाईँलाई यो यस्तो राम्रो भएको छ युज गर्नुभएको?
अब बिहिबार, शुक्रबार, शनिबारसम्म चाहिँ अलि लाटा लाटा हुन अहिले हप्ता नि।
हजुर। हजुर।
हप्ता नि पुगिसक्यो।
हजुर।
अलिअलि नै, अलिअलि त्यो के यस्तो मल्ल हल्का मल्ल जस्तो भयो।
हजुर।
अहिले जिउ पनि अलि हल्का, नदुखेपछि जिउ पनि हल्का हुन्छ।
हजुर। अनि आन्टी यो घुँडाको समस्याले तपाईँले पहिला सिँढीहरूतिर पनि हिँड्नु सक्दिनँ भन्नुहुन्थ्यो, अनि घुँडाहरूमा चाहिँ अहिले कस्तो भएको छ आन्टी यो?
त्यो अहिले जिउ हल्का भएर पहिला त यसरी चार हातले यसरी यता गिर्नुसम्म यता भित्रमा यस्तो यस्तो जिउ गरम हुन्थ्यो नि त।
हजुर। हजुर।
दुखेर गर्नु भएको।
हजुर।